अलि राम्रोसँग मालिस गर भतिजा।
मालिक साहब, मालिक साहब, गर्दैछु त मालिक साहब।
खाने बेला तिन थाल खान्छ। क्या हो? आज छोरो पनि देख्छु त।
भर्खरै मुखिया बजारबाट आएको।
अनि गोल्थे, ऋण खाएपछि तिर्नु पर्दैन कि तिर्ने मन छैन?
हेत्तेरिका मालिक, मैले तिर्दिनँ भनेको छुइनँ नि, तिर्छु नि हजुरको।
मालिक, यसले तिर्छु भन्दा भन्दा वर्ष दिन बितिसक्यो मालिक, तिर्ने त कुरै गर्दैन त।
काजी बा, मेरो पढाइ भर्खर सकेको छ, अब म काम खोजेर बाउले लिएको जे जति ऋण छ म तिर्छु।
तेरो बाउले तिर्न नसकेको ऋण तैँले तिर्छस्? तेरो बाउलाई मिटर ब्याज लगाएको थिएँ, अब तैँले तिर्दिन किलोमिटर ब्याज लाउँछु।
होइन काजी बा, अहिलेको जमानामा आएर नि तपाईँ मिटर किलोमिटर भनेर हुन्छ र भने? हाम्रो घर जग्गा सबै तपाईँकै नाममा छ, हामीले दिनु जति सबै दिइसक्यौँ। अब हामीले यो किलोमिटरको हिसाबले चाहिँ पैसा दिँदैनौँ, हामीले जे लिएको हो जति लिएको हो त्यति मात्र तिर्छौँ।
हेर्नुहोस् मालिक साहब, यो अस्तिको छाउरो सहर गएर कत्रो फुर्ती गरेको।
हेर्न चङ्खे, बाउ चाहिँ ऋण माग्ने बेलामा हजुर मालिक भनेर बेला चाहिँ म्याउ म्याउ गरेर दुध खाने बेला जस्तो गर्थ्यो। मेरै पैसाले गएर छोरीले सहरमा केही दिन पढेको होइन, अहिले यो सिएर सिंह पो भयो।
हो त मालिक साहब।
बाघको छालामा स्यालोले दाइँ गरेर राखेको छ बा।
मालिक, छोरो कलिलै छ, हजुरले यसको विषयमा त्यति टेन्सन नलिनु होला मालिक। यो कलिलो बच्चा हो, हजुरको जे होस् जसरी हुन्छ तिर्छु नि म।
भन्छस् नि गोल्थे, तेरो छोरा मान्छे छ पोका जत्रो, केही दिन सहर बसेर आएन, अब कुरा गर्न थाल्यो टोका जत्रो।
अनि मालिक साहब, यसो बुढी कहाँ गएको रहेछ त?
हो नि, मैले पनि भुसुक्कै बेचेँ। ओइ गोल्थे, तेरो बुढी चाहिँ खै नि?
मालिक, बुढी उता बारीतिर पानी हाल्दैछ।
मालिक साहब, यसो बुढीलाई म बोलाएर लिएर आउँ त?
जा जा चङ्खे, त्यसो बुढीलाई बोलाएर ले। सुन रे त, साउ यसले घटाउँछ, यसको बुढीसँग ब्याज तैँले घटाउँछ। जा।
ल मालिक साहब, म गएँ अहिले।
अलि ढिलो गरेर आउनु नि मोरा, हच्चाउनु दौडिनु।
नछु, तैँले छुनुपर्छ मलाई, तँ जस्ताले।
मालिक साहब, मलाई त हेर्नु न, यसले हातमा छुन दिन्न। अब यसो ब्याज मैले उठाउन सकिनँ, ब्याज त हजुरले उठाउनु पर्ला जस्तो मालिक साहब।
हेर गोल्थे, यो पनि मेरो हो, त्यो गोठोमा बस्दाखेरि रखेलको छोरो कुरा बुझिस्? यसले पनि मेरो जिन्दगीभरि सेवा गरेको छ। अब यसको मैले अहिलेसम्म तलब दिएको छैन। यसको तलब चाहिँ तेरो बुढीले यसलाई जसरी हुन्छ खुसी पार्नु पर्यो। मेरो साउ चाहिँ तेरो घर बारी श्री सम्पत्तिबाट असुल पर गरेर लिन्छु।
मालिक साहब, यति साह्रो चाहिँ नगरिदिनुहोस् न, गरिब छ भनेर यति साह्रो नहेरिदिनुहोस्।
एकछिन बुवा, तपाईँ झुक्नु पर्दैन। सुन्नुहोस् काजी बा, तपाईँको ऋण खायो भन्दैमा हामी गरिब त होलौँ, तर तपाईँले यसरी हेप्न पाउनुहुन्न, जे पाए त्यो पनि बोल्न पाउनुहुन्न। हामी तपाईँको ऋण अवश्य तिर्नेछौँ, बुझ्नुभयो?
के को तिर्छौ तिर्छौ? तेरो हजुरबाउ मर्दाखेरि काम क्रिया गरेर लिएको पैसा हो।
अँ, हो त मालिक साहब।
तेरो बाउले तिर्छ तिर्छ भन्दा तेरो बाउ मर्ने बेला भइसक्यो। अब तेरो बाउ मरेपछि जेलमा गएर खोजेर ल्यायो साउ, जसोले त्यसोले भन्नुहोस्।
हो त मालिक साहब, यिनीहरूले तिर्छु तिर्छु भन्दा भन्दै जुगै बितिसक्यो।
हामीले नतिरेको छौँ र काजी बा, हाम्रो भएको घर जग्गा धन सम्पत्ति लाल पूर्जा तपाईँकै नाममा त छ नि, बाँकी भएको पैसा हामी तिर्छौँ भनिराखेका त छौँ।
बाघको छालामा स्यालोको रजाइ, पूजाबाली खाने तिमीहरू, घरमा बस्ने तिमीहरू, सधैँभरि काली घाम हजुरको नाममा जग्गा जमिन जे छ लेखिदिएछ भनेर मात्रै हुन्छ? अब यिनीहरूलाई सोझो औँलाले घिउ आउला जस्तो नि चङ्खे, कुरा बुझिस्?
हो मालिक साहब।
अब यिनीहरूलाई आधै गरेर नाल चोखाइदिउँ।
जानुस् जानुस्, तपाईँहरू जस्ता यस्ता कचेडा मान्छे देखेको पनि थिएन।
बा आमा, तपाईँहरूले चिन्ता लिनु पर्दैन, यो काजीको ऋण म जसरी भए पनि तिर्छु। तपाईँहरूले यसको शोषण धेरै सहिसक्नुभयो। म खाडीमा गएर भए पनि पैसा कमाएर ल्याएर यो बुढाको मुखमा हान्ने गरी पैसा कमाएर ल्याउने छु। बा आमा, तपाईँहरूले चिन्ता नलिनुहोस् है।